सापकोटा, त्यसपछि माननीय मनिष झा।
सम्माननीय सभामुख महोदय, हामी अहिले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को संशोधनमा भाग लिइराखेका छौँ। अलिकति केही कुरा वाचनै गरौँ जस्तो लाग्यो। नेपाल सरकारको वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धी प्रस्तावित कार्ययोजनामा भएको व्यवस्था तथा बजेट प्रणाली बाहिरका सार्वजनिक निकायबाट नेपाल सरकारलाई पर्ने थप आर्थिक दायित्वलाई व्यवस्थित गर्ने र बेरोजु फर्स्यौटलाई प्रभावकारी बनाउने सम्बन्धमा यस कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 भनेर यसले आफ्नो मुख्य उद्देश्य राखेको छ। यसरी हेर्दा जस्तो हामीले अप्ठ्यारो नमानिकन, लाज नमानिकन एउटा छलफल गर्ने हो भने बेरोजु फर्स्यौटको स्थिति हेर्ने हो भने इमान्दारितापूर्वक काम गरेकाहरूको लगातार बेरोजी थपिँदै जाने जस्तो, जसले अलिकति चलाखी, अलिकति स्थानीय रूपमा या तल परियोजनाहरूमा बठ्याइ गर्न सक्दछन् तिनीहरूको चाहिँ बेरोजु फर्स्यौट भएर मजाले पत्र पत्रिकामा नाम आउँछ। माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई म सम्माननीय सभामुख मार्फत खास गरिकन बेरोजु फर्स्यौटको तरिकालाई कसरी प्रभावकारी र वैज्ञानिक सम्मत बनाउन सक्छौँ, यो हामी सबैको साझा चुनौती हो भन्ने मेरो सबभन्दा सुरुवातमा नै यो विषय राख्न चाहन्छु। यसपछि यो बजेटका बारेमा पनि निकै छलफल भए। सामान्यतया बजेट नीति कार्यक्रममै भाग लिएको जस्तो झल्को पनि आइराखेको छ, त्यो ठिकै पनि विषय हो। मलाई के लाग्छ भने माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूलाई सम्मान्यज्यू मार्फत के अनुरोध गर्न चाहन्छु भने संसदमा विषयगत समितिहरू छन्, तर ती विषयगत समितिहरूलाई बजेट निर्माणका दौरान चाहिँ भाग लिने र प्रभावकारी बनाउने एउटा उपाय हुन सक्दछ। सम्बन्धित मन्त्रालयहरूको त्यहीँ छलफल गर्ने र हाम्रो नियमावलीले जे भनेको छ त्यसअनुसार छलफल गर्ने र त्यसमार्फत अर्थ मन्त्रालयलाई सुझावहरू केन्द्रित गर्ने, सम्बन्धित मन्त्रालयहरू मार्फत जाने कुरा भयो भने माननीय अर्थमन्त्रीज्यूको लोड पनि घट्ने र बजेट प्रणालीलाई वैज्ञानिकरण गर्न सकिने जस्तो लाग्छ। यो सम्बन्धमा अर्को खास गरिकन यो विधेयकमा हामीले छलफल गरिरहँदाखेरि अहिले हाम्रो यो दफाको 22 अन्तर्गतको छलफल गर्ने हो भने स्थानीय तहहरूको वित्तीय हस्तान्तरणको विषय यति जटिल छ, हामी दर्जनौँ सांसदहरूले त्यो विषयमा दर्जनौँ पटक संसदमा कुराहरू पनि उठाइराखेका छौँ। त्यसैले यो विषय हुन त अहिले धेरै लामो छलफल गर्न सकिएन, दफावार छलफलमै ज्यादा समय भाग लिन्छु भन्ने म प्रतिबद्धता राख्दै खास गरिकन स्थानीय तह र प्रदेशहरूमा यो वित्तीय हस्तान्तरणको विषय जे छ यो अलि प्रभावकारी तरिकाले बोलेन कि भन्ने छ। बजेटको स्रोत व्यवस्थापनमा रहेको अनिश्चितता अहिले हामीले हेऱ्यौँ भने राष्ट्रिय गौरवका आयोजनाहरू, सहायक राष्ट्रिय राजमार्गहरू भनेर जसरी प्राथमिकीकरण गरेका छौँ तिनीहरूका समेत स्रोतमा जटिलता छ। निर्माण कम्पनीहरूले काम गरेका छन् तर भुक्तानी प्राप्त गर्न सकेका छैनन्। दायित्व हामीसँग छ। मलाई लाग्छ अहिले अर्थ मन्त्रालय नै त्यसका बारेमा टाउको दुखाएर छलफल गरिराखेको छ। यसका बारेमा केही विषयहरू बोल्न खोजेको छ तर अझ ज्यादा ढङ्गले यसमा बोल्नुपर्छ भन्ने मलाई लागेको छ। यहाँनिर अलिकति हाम्रा अनुगमनका संयन्त्रहरूलाई अलि परिचालन गर्ने, प्रविधि मैत्री बनाउने, अलि छिटो छरितो बनाउने, भुक्तानी लिइसके पछाडि हामी अनुगमनमा जाने जस्तो प्रणाली छ हामीसँग। त्यसैले प्रविधि मैत्री, आजको प्रविधिलाई समेत लिएर प्रभावकारी तरिकाले चाहिँ अनुगमन गर्ने जस्ता कुराहरूका बारेमा बोलेको त छ तर अलि पर्याप्त छैन भन्ने मेरो कुरा छ। त्यसैले यसरी हेर्दा प्रविधिको प्रयोगसँगै पारदर्शिता र अनुगमनलाई प्रभावकारी बनाउने हिसाबले हामी सोधौँ। बाँकी कुरा दफावार छलफलमा भाग लिने प्रतिबद्धतासहित आफ्नो भन्ने यो अन्त्य गर्छु। लाल सलाम।